नमस्ते एभ्रिवान है। सो आज चाहिँ म मेरो गाउँमा छु। यो चाहिँ बारबिसे नगरपालिका है, बारबिसे नगरपालिका वडा नम्बर 7 मा पर्छ। अनि सो यो ठाउँलाई चाहिँ कुन आधारमा नगरपालिका बनायो भनेर त्यो प्रश्नको लागि चाहिँ सरकारसँग एउटा प्रश्नको लागि चाहिँ यो भिडियो बनाउँदैछु। हामी आज यो गाउँमा भएको समस्याहरू होइन, यो भिडियोमा चाहिँ तपाईँले यो गाउँमा कस्तो समस्या छ, कुन आधारमा यसलाई नगरपालिका तोकियो, त्यो कुराको प्रश्न हो। यहाँ के के छ, के के हुनुपर्थ्यो, त्यो कुराहरूको बारेमा आज यो भिडियोमा अन्तिमसम्म हुन्छ। सो अन्तिमसम्म हेर्नु होला and do share this video for the changes है। अनि सक्दो ज्यादा सेयर गर्नु होला, सम्बन्धित मान्छेसम्म पुर्याइदिनु होला। सो यति आशा गर्दछु। सो हामी चाहिँ let's go to the तपाईँ अहिले बसोबास कता गर्नुहुन्छ?
बसोबास अहिले चौतारा छ।
चौतारा है। अनि तपाईँहरू खास गरी बसाइ सर्नुको मेन कारण चाहिँ
त्यही त नि, यहाँतिर अब बाटोघाटो राम्रो छैन, बसी बसी नि त्यति राम्रो छैन नि त, न स्वास्थ्य छ न शिक्षा छ, त्यही हो।
के? न स्वास्थ्य छ है, पढ्नको लागि कहाँसम्म पुग्नुपर्छ यहाँको विद्यार्थीहरू? त्यही पारी होइन, घिप्चे।
जान्छ नि पारी घिप्चे।
त्यो पारीको अङ्कलले जुन भनेको छ त्यो घिप्चे गाउँ चाहिँ भोटेकोशी गाउँपालिकामा पर्छ है। अनि यो बारबिसे नगरपालिकाको विद्यार्थीहरू पढ्न चाहिँ भोटेकोशी गाउँपालिकाको त्यो घिप्चेमा पुग्नुपर्छ। अनि सो नगरपालिका, नाइस जोक होइन, नगरपालिका के भन्न चाहनुहुन्छ?
नगरपालिकाको यहाँ अर्थै छैन है। के भन्नु अब, त्यही सम्बन्धी निकायसम्म पुगोस् न होइन, हाम्रो यहाँको बाटोघाटो
यो राम्रो भयो भने त सबैजना यहीँ आएर बसिहाल्छन् होइन।
स्वास्थ्य शिक्षा।
त्यही हो। हस्, धन्यवाद अङ्कल।
ल।
ल
केही कुरा किन खाउँ भन्यो भने हातमा पर्ने नहुने।
यो बाजे होइन, अहिले चाहिँ तपाईँले चाहिँ यो गाउँमा समस्या के छ भनेर चाहिँ एउटा भिडियो बनाएर चाहिँ सोसियल मिडियामा हाल्न आयो कि होइन।
पानी आउँछ, गाडी छिटो लानुपर्छ।
सो त्यही सन्दर्भमा चाहिँ म तपाईँसँग कुरा गर्न चाहन्छु कि बाजेको उमेर कति भयो बाजे?
अब 81, 82, 83, 84मा लाग्यो।
बाजे 84 लाग्यो है।
लाग्यो।
आमामा, यो तपाईँ जन्मिँदाखेरि र अहिलेकोमा केही परिवर्तन छ यो गाउँमा?
खै
छैन।
छैन होला।
यहाँ बिरामी भयो भने न सिटामोल लिन कहाँ पुग्नुपर्छ?
बा उपाधि।
पारी, ऊ पारी। कति घन्टा लाग्छ त्यहाँ पुग्न?
अब 1.5 घन्टै लाग्छ हो नि छ बाउ।
बाजेलाई यहाँ 1.5 घन्टै लाग्छ है जब सिटामोल पाउन होइन।
लाग्छ नि।
यहाँको बच्चाहरू पढ्नलाई नि
त्यहीँ जान्छ।
पढ्न नि त्यही जान्छ, त्यहाँदेखि 1.5 घन्टा जाँदा 1.5 घन्टा, आउँदा 1.5 घन्टा, दिनको 3 घन्टा होइन।
त्यहीँ जान्छ।
अनि यो
केटीहरूलाई त नलाग्ने छ, छिटो हिँड्दा स्या कहाँ हो।
होइन भनेपछि त्यति टाढो जान्छ। त्यो भोटेकोशी गाउँपालिका है, यो नगरपालिका। नगरपालिकामा हुनुपर्ने शिक्षा, स्वास्थ्य, यातायात केही अनुभव गर्नुभएको छ? नगरपालिकाले दिएको सुविधा
छैन भन्नु।
छ? वृद्ध भत्ता बाहेक अरू छैन होला बाजे, त्यही वृद्ध भत्ता मात्रै है।
खै होइन।
तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो विडम्बना है। यो ठाउँ नगरपालिका होइन, तर नगरपालिकामा चाहिने केही चिज छैन के। 8 मिटरको बाटो हुनुपर्छ, राम्रो पक्की बाटो हुनुपर्छ, जुन हरेक ओडामा पुग्नै पर्छ, कनेक्सन हुनुपर्छ, हिउँदो बर्खा चल्नुपर्छ। तर विडम्बना यो ठाउँमा चाहिँ यस्तो छ बाटोको हालत, यस्तो छ। अहिले पनि जीवनस्तर सुधार्न सकेको छैन क्या यो ठाउँलाई चाहिँ। अनि यो भिडियो बनाउनुको मेन मोटिभ भनेको चाहिँ सधैँ त्यो म तिमीहरूलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने मात्रै आयो क्या, यो ठाउँलाई गरिदिने कोही पनि आएन होइन। हिजो म जन्मिने बेलामा बरु योभन्दा बढी विकसित थियो होला, स्कुल पनि योभन्दा नजिक थियो होला, झन् उल्टो भएको छ कि यो ठाउँमा।
ल्यायो अनि सुजिता ल्यायो बुहारीहरू काठमाडौँ।
किन गएको होला बाजे?
खोइ खालि।
अझैलाई चाहिँ के लाग्छ किन गएको होला यहाँबाट मान्छेहरू काठमाडौँ जानुको कारण चाहिँ?
अब सुविधाको लागि गयो नि, बच्चाहरूको पढाउनुको लागि, भविष्य सुधार्नुलाई त्यही हो।
सुविधाको लागि है।
अन्त यहीँ पनि थियो नि थर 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 थर, अन्त अब कहाँबाट हुने छैन।
छैन है। सो सबजना जानुको कारण चाहिँ सुविधा, स्वास्थ्य नभएर, मेन भनेको स्वास्थ्य नभएर है।
अब यहाँ न हस्पिटल छ नजिक, त्यही भएर नि यस्तो कारणले।
होइन, चाहले केही न केही एउटा हस्पिटल तिर जस्तो
अस्ति नै त त्यो मैले त्यो सूर्यको हेरेको थिएँ कि, सूर्य बिरामी हुने होला, मैले त्यहाँ सिटामोल हेरेको थिएँ, 2 दिन अगाडि पारीबाट ल्याएको अरे, अनि म्याच सकिसकेको थियो कि, यस्तो छ होइन। सो अझै तपाईँ कता बस्नुहुन्छ?
म सिन्धुपाल्चोक चौतारा।
चौतारा, अहिले चौतारा बसिसक्नु भयो है, घरै तल्लोपट्टि है। अनि तपाईँलाई यता बस्न मन छ कि उतै?
अब आफूलाई त्यतै सुविधा भयो, अब त्यतै।
सुविधा यता सुविधा भयो भने
यता सुविधा भयो भने यता पनि ठिकै छ, छँदैछ घर।
यता बस्नु सजिलो हुन्छ है। यहाँ यहीँ यत्रो समय खेले है, जान मन त छैन नि होइन?
छैन नि, आफ्नो ठाउँमा नि माया त छ नि, अब किन छैन?
अनि बाध्यता।
आफ्नो ठाउँमा माया छैन, छ नि। अब आफूले केही ल होइन, आफ्नो जग्गा जमिन बेचेको छैन।
जान्न गाउँपालिकामा हुनुपर्ने विकास छैन, त्यो ठाउँलाई नगरपालिका।
विकास नगरपालिका।
कस्तो विडम्बना छ है। तपाईँको कति 1 2 3 4 कतिजना छोराहरू हो?
छोरा 4 भाइ।
4 भाइ छोरा है, 4 भाइ सबै बाहिरै छ है?
बाहिरै छ।
अहिले त आयो होला नि।
आज चाहिँ आएको छ।
आज 3 भाइ आएको छ।
3 भाइ आएको छ। फुच्चे
एक भाइ अब विदेश।
विदेश है, ब्रेन ड्रेन।
कान्छा चाहिँ विदेश,
खान्छ पो विदेश।
ए
कान्छा जापान, बुहारी नि ऊ दुबईतिर छ। अहिले यस्तो युद्ध लडिरहेको छ, खै के के हुने हो, कस्तो हुने हो, दुःखले अब के गर्नु।
अहिले त्यो
रहर त होइन नि त्यो पनि,
होइन नि, रहरले गएको नि होइन, रहरले पठाएको नि होइन,
अहिले
बाध्यता।
दुःखले
हामीले हरेक साल हरेक पार्टीकोलाई दियो है भोट है यो गाउँबाट।
दियो दियो दियो।
अनि त्यो पार्टीको कार्यकर्ताहरूलाई चाहिँ हामीलाई भोटर ब्याङ्कको मात्र सोचेछ है। उनीहरूलाई भोट चाहिने बेलामा हामी चाहिँ जस्ट भोट हाल्ने मान्छे मात्रै के, हामी बारबिसेको नागरिक होइन है जस्तो ट्रिट छ है।
मान्छे चाहिँ चाहिएछ हो,
धेरै फरक छ यो गाउँमा।
फरक छ।
तपाईँ के भन्नुहुन्छ? तपाईँले चाहिँ
म त केही भन्दैन,
के भन्दैन?
म केही भन्दैन, तर मैले
बाजे हो के भन्नु न?
के भन्नु खै
देखेको उस्तै हो, तपाईँ नि उस्तै, म नि उस्तै।
अँ अँ
भनौँ भने अब यहाँ अब सबै गइसक्यो, एउटा स्कुलमा बच्चा छैन, केही छैन होइन।
अहिले यहाँ आलु पाइसक्यो भन्छ,
अँ
अब बच्चा पनि सिद्धिसक्यो, अब केटाहरू कोही नबस्ने भयो, बाढाबुढी मात्रै,
आलु पाइसक्यो भन्छ, जाने
अँ
अनि कोही बच्चा पनि छैन। अब घर त छ, अब झाब्राझुब्री घर बनाएर के काम,
आलु उसिन्दा छ अरे, अझै यहाँ जाँदै दिन
अँ
बच्चाहरू पढ्ने पनि छैन, केही पनि छैन। अनि कहाँको स्कुलको सुविधा हुन्थ्यो, कहाँको बच्चाहरू सुविधा हुन्थ्यो, अनि त्यही भएर चाहिँ स्कुल पनि सक्दै गयो।
मेरो अन्त म यहाँ झोलामा हाल्नु मैले लिएर आएको
गोल्जीतिर पनि त्यस्तै भइसक्यो अब त।
अँ
अनि भक्तपुरको मान्छेले आफ्नो आफ्नो गाउँमा जा, आफ्नो आफ्नो ठाउँमा जा भनेर कारण ठिक हो नि। अब ठिक पनि हो नि त।
मेरो ठाउँ म के भन्नु, मेरो त कतिवटा नेता
अब एउटा हस्पिटल छैन, एउटा केही छैन, त्यो एक दुई भयो भने एकदम गाह्रो चाहिँ समस्या यही नै होइन।
अँ
अब एउटा जामलिङतिर फाल्टुतिर जस्तो एउटा हस्पिटल राम्रोसँगले बनिदियो, नेताहरूले बनाइदियो भने त यहाँ राम्रो हो नि त ठाउँ त,
बाटो हेरेर त्यस्तै देख्छ, स्कुल हेरेर झन् तल गएको देख्छ।
अँ
शिकार ठाउँ हो नि त, हो कि होइन? शिकार ठाउँमा यस्तो बिक्को भयो अहिले यसो बच्चाहरू एउटा दुईवटा भयो भने कोही त्यहाँतिर पढ्ने, कोही तलतिर पढ्ने, अनि त्यो टुमिहाल्यो बच्चाहरू।
अँ
छैन,
अनि छैन, गइसक्यो। अब गोल्जीमा 8मा पुग्यो स्कुल, अहिले 3मा आइपुग्यो
गोल्जीमा त गइसक्यो अहिले।
अँ
गोल्जी गाउँमा। अब त्यत्रो गाउँमा त अनि बच्चा होइन, चाबुकोमा छैन।
त्यो भएर ऊ उहाँको छोरी कान्छीको नानी उहाँ तल पुऱ्याएर
अँ
त्यस्तो भएर गयो भए हो। ल अब के के तपाईँहरूले मिडियामा यता गरेर चाहिँ पनि केही न केही हुन्छ पछि पछि चाहिँ।
छोरी बहिनी पुगिसक्यो अनि त्यो भएर अहिले चम्लाउन त्यस्तो भएर छ।
अँ यो चाहिँ हामीले खास गरी बनाउनुको कारण चाहिँ बाजे होइन, अब हाम्रो बाबाहरूलाई पनि त जान मन थिएन होला नि त है, न यहाँ राम्रो पढाइ छ।
थिएन होला नि। अनि
अब मेरो आमा मेरो मम्मी नै तपाईँहरूलाई थाहा छ कस्तो मुखमा झिँगा भन्केर लानु भएन यहाँबाट।
हो त नि, हो हो।
राम्रो स्वास्थ्य चौकी मात्र यहाँ भएको भए पनि त त्यति बेला मान्छे
त्यो चाहिँ हाम्रै
एउटा सिटमल खाने अवस्था छैन यहाँ। अब त्यही हो, अब यहाँ न पढाइ
छैन।
अब जो पनि
छ, न अब कलेज पढ्ने छ, न एउटा हेल्थ पोस्ट छ, एउटा सिटमल खाने बाटो छैन यहाँ।
अँ
अब एउटा सिटमल खानु पऱ्यो भने बाहिर पुग्नुहोस् है होइन।
पुग्नुपर्छ।
त्यही भएर त्यही अवस्था यहाँको अवस्था देखिहाल्यो है।
अँ
केहीको सुधार छैन, केहीको अब सुविधा छैन। त्यही कारणले गर्दाखेरि अब यहाँ बस्ने अवस्था ठिक छैन। त्यही भएर अब आइन्दामा चाहिँ कसरी हुन्छ, के गरी हुन्छ, युवक केटाहरूले यो कुराहरूलाई चाहिँ अब ठाउँमा पुऱ्यायो भने होइन, अब केही न केही सुधार होला कि भन्ने एउटा आशा होइन, उमेर युवक केटाहरूले त्यही भन्नु चाहन्छु म।
अँ यो पनि उनीहरूको यो भिडियो बनाउनुको मेन मोटिभ पनि त्यही हो नि, यो ठाउँबाट अब मान्छे चाहिँ यो समस्या चाहिँ समाधान होस्,
त्यही त समस्यालाई चाहिँ अलिकति समस्या समाधान भयो भने पछि पछि किनकि अलिकति केही न केही मान्छेको बसोबास होला कि भन्ने एउटा आशै छ।
मान्छेहरू बस्छ। अँ त्यही।
धन्यवाद।
सो यो हो जोम्खोर गाउँको कथा होइन। अब यो गाउँमा मात्र वृद्धहरू मात्र छ।
आलु छैन होला
अब जब यो बुढाबुढीहरू नै सकिन्छ त्यसपछि यो गाउँ जङ्गल हुने अवस्था छ।
तरकारी चाहिँ आलुहरू उठ्छ भन्छ।
अनि नगरपालिकाले भन्छ यहाँ मान्छे छैन कसरी विकास दिने, तर यहाँ बस्न लायक हुनु पर्यो नि त। मेरो एउटा चुनौती, तपाईँहरू जो पनि क्यान्डिडेट उठ्नुहुन्छ, एक वर्ष आएर मेरो गाउँ, हाम्रो गाउँमा आएर बस्नुहोस्। तपाईँको पढाउने उमेर भएको बच्चा पनि यहीँ ल्याएर राख्नुहोस्, तपाईँको वृद्ध आमा बाउ पनि यहीँ ल्याएर राख्नुहोस् होइन। एक वर्ष तपाईँ यहाँ बस्नु सक्नुभयो भने हाम्रो जोम्खोर गाउँको कति पुस्तासम्म तपाईँलाई नै भोट दिन्छ होइन। एक वर्ष आएर यहाँ बस्नु पर्यो, सक्नुहुन्छ? यदि तपाईँहरू आफू बस्न लायक यो आफ्नो क्षेत्रलाई बनाउन सक्नुहुन्न भने कुन आधारमा तपाईँहरूले हाम्रो प्रतिनिधि भन्नुहुन्छ? So this is the our question है। So let's go to the our another house है। नमस्ते। आज चाहिँ हामी यो तपाईँले यो गाउँमा देख्नु भएको समस्याहरू चाहिँ के के हो? किन मान्छेहरू बाहिर गइरहेछन्?
अब दुःखको लागि यो ठाउँ यस्तो छ, योले भने जस्तो पानीको व्यवस्था पनि भने जस्तो छैन, के व्यवस्था नि छैन। अनि अब के गरौँ कसो गरौँ, अनि छोरछोरी त अब पहाड लाउनु पऱ्यो, के गर्नु।
त्यही बच्चा पढाउन, त्यही शिक्षा स्वास्थ्यको लागि नै है।
ए म त गाउँमा पुगिसक्यो, गाउँमा
एउटा जब सिटामोल नै खान पाउँदैन है।
गाउँमा
यहाँबाट बारबिसी नगरपालिकाको नै स्वास्थ्य चौकी तल थगममा होइन,
त्यहाँ पुग्छ, त्यहाँ पुगेर भएन भने उहाँ बारिस।
बाह्र बिस। अब के गरी अहिले तपाईँ यहाँ लडेर घाउ भयो भने त्यहाँ पुग्दा पुग्दै त मान्छे सकिने नै भयो नि भाजी।
ए सक्छ।
लास्ट चाहिँ विडम्बना छ है अजी।
हजुर,
भोटाङमा।
कस्तो कस्तो यो ठाउँ।
हस् त अजी है। अहिले कहाँ बस्छ कान्छा?
म यता भक्तपुर।
के काम गर्छ?
किन त?
के काम गर्छ भन्नु?
आल्मुनियमको।
आल्मुनियम काम गर्छ। अनि कति भयो त्यहाँ गएको?
भयो 3-4 महिना।
कान्छाले यतै पढेको है? कि यहाँबाट थगमको स्कुल पुग्न कति टाइम लाग्थ्यो?
2.5 घन्टा।
मिल्दैन यहाँ।
कति टाइम लाग्छ?
लगभग लगभग 2 घन्टा, 2.5 घन्टा।
2.5 घन्टा लाग्थ्यो। फर्केर आउँदा नि 2.5 घन्टै।
त्यहाँ।
यहाँको नजिकको स्कुल होइन, 10 कक्षा पढ्ने नजिकको स्कुल 2.5 घन्टा। स्वास्थ्य चौकी पनि त्यही है?
स्वास्थ्य चौकी त्यही हो त।
त्यही होइन, स्कुलै छेउमा है। रियल इक्जाम्पल हो क्या ऊ चाहिँ। ऊ चाहिँ यहीँ बसेर तल थगम पढेको हो नि त। अनि उसलाई थाहा छ कि यहाँको त्यहाँ यहाँबाट कति जान्छ भनेर ओहोर दोहोर गर्ने मान्छेलाई 2.5 घन्टा। बिरामी मान्छे हिँड्नु पऱ्यो भने, बिरामी लिएर जानु पऱ्यो भने, बिरामी मान्छे लानु पऱ्यो भने,
बिरामी मान्छे त हिँड्नै सक्दैन नि।
बिमारी नि हिँड्छ त।
बिरामी मान्छे
बिमारी लानु पऱ्यो भने त्यहाँ पुऱ्याउनु पऱ्यो भने ल, होइन यहाँबाट गाडीमा भनौँ ल,
गाडीमा त लागिहाल्छ नि, 1 घन्टा त लागिहाल्छ।
त्यहाँ पुग्न हिँडेर
हिँडेर त 3-4 घन्टा लागिहाल्छ नि बिरामी बोकेको मान्छे त।
सिटामोल खानालाई मात्रै त्यति टाढो है।
टाढो।
अनि त्यो गाडी त अहिले अघि भर्खरै देखिहाल्यो नि, हिउँदोमै त गाडी फस्छ, बर्खाको त बर्खामा बिरामी भयो नि त पीडित सक्यो।
कुरै नगरौँ। सक्यो।
रियल इक्जाम्पल हो ऊ चाहिँ। त्यही भएर मैले उसको इन्टरभ्यू लिएँ क्या। 2.5 घन्टा हिँडेर स्कुल जान्थ्यो क्या केटाहरू, लास्ट दुःख गरेर पढायो। अहिले कति पढ्यो कान्छाले?
मैले 10 मात्र पढेँ।
10 मात्र पढ्यो? किन 12 नपढ्यो?
ए 12 कसले पढिबस्छ र नि।
ल कान्छा,
के काम पाउँछ र पढ्नुलाई होइन?
ल स्कुलको बारेमा के भन्नु होला?
हाम्रो स्कुलको हालत यस्तो छ है, चट्ट लाएर।
कति कक्षासम्म पढाइ हुन्छ?
यहाँ 3 कक्षासम्म,
3 कक्षा पढ्नलाई 40 मिनट हिँड्नु पर्दो रहेछ।
40 मिनट। यस जाँदाखेरि त 1 घन्टा हिँड्नुपर्छ, कोही पनि विद्यार्थी छैन।
अनि त्यसोमा चाहिँ कसरी तपाईँले आफ्नो छोरा 40 मिनट त्यसरी हिँडेर ल्याउनुहुन्छ त?
के गर्नु, बाध्यता छ नि, बाध्यता ल्याउनु मन त कसलाई हुन्छ त यो स्कुलमा। मान्छेलाई त अब त्यहाँ घरको नजिकै भइदिए त झनै राम्रो, तर के गर्नु, बाध्यता छ, नआए पनि भएन, आउनै पर्यो, पढ्नै पर्यो।
ए
ए।
तपाईँले सुन्नुभयो हाम्रो यहाँ अङ्कलबाट होइन, कति चाहिँ के हो छ भनेर है स्कुलको बारेमा। हिँड्दा माथि जाँदा त 1 घन्टा 1.5 घन्टा पनि लाग्छ क्या, त्यति टाढो छ। अनि त्यहाँदेखि मान्छेहरू आइरहेको छ कि अघि मैले 8:45मा आएको, यहाँ 9:50 भएछ क्या, 15 मिनट लाग्दो रहेछ टोटल यहाँ आइपुग्दाखेरि। माथिको स्कुलबाट यहाँबाट दौडेर आएको थिएँ मैले 15 के माथिको स्कुलबाट तल्लोमा आउँदाखेरि, उयो माथिल्लो स्कुल पुरानो स्कुल नयाँ यो स्कुल आउँदाखेरि के झन् माथि जानुपर्ने स्कुल झन् तल तल गयो, भोलि पर्सि ऊ तल पुग्छ।
म बोल्छु, म बोलिरहन्छु।